दिदी रेग्मीज्यूलाई अगाडि निम्त्याउँछु। त्यसपछि पदम दाहाल दाजुलाई तयारी अवस्थाको लागि अनुरोध गर्दछु।
सहन भनी जन्मन आयौँ हे बाबु सहन, दुःखमा हामी सोधिन आयौँ दुःखमै रहन। आँसुको खोला बहाई जान्छौँ वैकुण्ठ भवन। महाकवि देवकोटाको प्रसिद्ध कृति मुना मदनबाट यो सहनुपर्छ भन्ने चाहिँ दृष्टिकोण हो। मैले अहिले यो देवकोटा ग्रन्थ लेखनको सिलसिलामा थाहा पाएँ, देवकोटाको काव्य महाकाव्यहरू जति छन् ती बराबर चाहिँ उहाँको पनि झ्याउरेमा गीती छन्दमा कविताहरू रहेछ, धेरै किताबहरू पनि छन्। त्यसो हुनाले उहाँ चाहिँ यो लोकगीतको लोकलयको पनि धुरन्धर हुनुहुन्थ्यो भन्ने बुझिन्छ। मैले यो अहिले तत्कालै यो कालापानी सन्दर्भको एउटा कोरेको छु। यहाँको नामहरू यो कालापानीभित्र परेका गाउँहरूको नाम छ। किन दुख्यो देश, यो गीती छन्दमा छ। आज भोलि दुख्न थाल्यो मलाई मेरै देश, भित्रभित्रै चर्किएर दुख्छ परिवेश। नाला पानीको थियो धेरै वर्ष पहिले, काला पानी दुखेको छ छातीभित्र अहिले। टिस्टा दुख्छ एउटा मुटु त्यो काङ्गडा अर्को, दुख्ने जति भित्रभित्रै लागिरहेछ लर्को। गण्डकी र कोशी तस्र एकातिर दुख्ने, महाकाली बनेको छ अर्को घाउ दुख्ने। दश गजा दुख्लाई महेशपुर दुख्छ, सुस्ता दुख्छ टन्किएर टनकपुर दुख्छ। धारचुलाको शिर दुख्छ लिम्पिया धुरा, लिपुलेक दुखेको छ मेरो सगरमाथा। कुकी नाका दुख्छ मलाई मावा गाउँ दुख्छ, नरमुङ्गे र तुप्पा दुख्छ कुन्जी गाउँ दुख्छ। टिङ्करभित्र परेड खेल्छन् भारतीय सेना, काठमाडौँले घरमा बसी किन हेर्छ ऐना। भन्ज्याङ उराई सागा दार्चुलाका लेख, त्यसमा पनि भेटिँदैछ नेपालीको हक। लिपुलेक नेपालको हो भन्दैन चाइना, भारतीय हस्तक्षेपमा बोल्ने कोही छैन। बनेका छन् आज भोलि घरै पछि नेता, दह्रो मुटु भएको मान्छे भेटिँदैन एउटा। घन्काउँछन् जुलुसमा राष्ट्रवादी नारा, देखाउँछन् बैरी सामु परे सेता दारा। जङ्गी पिलर ढलेको छ सिमानामा हेर, सुगौलीको सन्धि पनि त्यसै गयो खेर। तराईमा तिनै सर्छ एक बित्ता सीमा, नेता भने भित्रभित्रै गर्छन् जीवन बिमा। कहिलेकाहीँ मन लाग्छ टिस्टा तरी जान, तिर्खा लाग्दा काङ्गडाको चिसो पानी खान। दार्जिलिङ पुगेपछि बसौँ बसौँ लाग्छ, नेपालको सिमाना हो लेखौँ लेखौँ लाग्छ। भोट पर्न पुगेका थिए नेपालीका पुर्खा, घुम्न बाँकी थियो अझै गान्धीजीको चर्खा। भीम भक्ति वीरभद्र थिए वीर बलभद्र, आज भोलि घुमेको छ किन उल्टो चक्र। उठ जाग नेपाली हो भन्न मन लाग्छ, सिरुपाते खुकुरियो भिरौँ भिरौँ लाग्छ।
देशको गाना नदेखिँदा औधी लाग्छ लाज, नदुखेको देश मेरो किन दुख्यो आज, नदुखेको देश मेरो किन दुख्यो आज। धन्यवाद।
आदरणीय गुरु रत्नदेवी रेग्मीज्यूलाई हार्दिक हार्दिक धन्यवाद। मलाई एउटा कुरा गजब लाग्छ।